यो हो भेन डायग्राम। यसलाई जोन भेनले इन्भेन्ट गरेको भएर यसलाई भेन डायग्राम भन्छ। यो पहिला हामी दुईटा समूहवाला सेट सिकौँ। यो भयो हाम्रो, यसलाई भन्छ ए भनेर भन्छ, यसलाई भन्छ बी भनेर भन्छ। यो समूह ए हो, यो समूह बी हो। अब यो चाहिँ यु हो, यु भित्र चाहिँ समूह ए र बी छन् भनेर चाहिँ बुझ्नु होला। अब यहाँ बुझ्न सक्नुहुन्छ हामीले यो बिचको भागलाई यो ए र बी को साझा भनेर भनिन्छ। यो बिचमा साझा हो, त्यसैले यसलाई जनाइन्छ number of A intersection B भनेर। यो भयो। त्यसपछि हाम्रो यो पुरै, यो यतापट्टिको पुरै गोलो चाहिँ के हो, नम्बर अफ ए हो। यो सबै मैले के भने यो सबै चाहिँ नम्बर अफ ए हुन्छ भने चाहिँ फेरि यो सबै गोलो चाहिँ के हुन्छ, नम्बर अफ बी हुन्छ। अब त्यसपछि यो बाहिरको सेक्सन चाहिँ के हुन्छ, यो गोलोभन्दा बाहिरको तर यु भन्दा भित्रको भनेको यो आयत जस्तो बक्सभित्रको तर यिनी गोलाभन्दा बाहिरको क्षेत्र चाहिँ के हुन्छ, number of A union B को बार हुन्छ। र अब ए युनियन बी के हुन्छ भन्दाखेरि चाहिँ यो ए को पनि हुन्छ बी को पनि, यो सबै यो गोलोभित्र जति कुराहरू छ सबै ए युनियन बी हुन्छ। अहिले जनाउनलाई यति मात्रै भयो। र यो अब हेर्नुभयो भने चाहिँ यो साझालाई छोडेर यो यतापट्टिको ए को भाग मात्रै के हुन्छ भन्दाखेरि यो साझालाई छोडेर यतापट्टिको मात्रै के हुन्छ, यसलाई भन्छ नम्बर अफ ओन्ली ए भनेर भन्छ। अब त्यसै गरी यतापट्टि फेरि यो साझालाई छोडेर यतापट्टिको भागलाई भन्छ नम्बर अफ ओन्ली बी भनेर भन्छ। यसमा चाहिँ नचुकिनु होला, यो दुईटै पोइन्ट यहाँ गरेँ मैले। यो नम्बर अफ ए भनेको चाहिँ यो पुरै गोलो हो भने चाहिँ नम्बर अफ ओन्ली ए भनेको चाहिँ यो साझालाई छोडेर यताको मात्रै हो। नम्बर अफ ओन्ली ए भनेको चाहिँ के हुन्छ भन्दाखेरि नम्बर अफ एमा के घटाइन्छ भन्दाखेरि यो बिचको भाग घटाइन्छ, number of A intersection B चाहिँ घटाइन्छ। यो चाहिँ यसको यो नम्बर अफ ओन्ली ए भनेको चाहिँ number of A minus number of A intersection B हो भनेर चाहिँ बुझ्नु पर्यो। यो पुरैबाट, यो पुरै एबाट यो घटाइसकेपछि ओन्ली ए आउँछ। त्यसै गरी बीमा पनि यो पुरैबाट यो साझा घटाइसकेपछि नम्बर अफ ओन्ली बी आउँछ भनेर बुझ्नु होला। नम्बर अफ ओन्ली ए भनेको चाहिँ यो भागसँगै यो पनि हो भनेर बुझ्नु होला। यो दुईटा भाग भयो। नम्बर अफ बी पनि यो भागसँगै यो पनि हो भनेर बुझ्नु होला। यसरी चाहिँ हामीले दुईटा समूहमा यो विभिन्न भागहरू हेऱ्यौँ। अब चाहिँ